नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सुमन रतन यहाँहरू बीच लिएर आइसकेको छु कार्यक्रम आउनुहोस गफ गरौँ। र यस कार्यक्रम भिमाद एफएम 100.9 मेगा हर्जबाट प्रत्यक्ष प्रसारण 100.9 मेगा हर्जबाट रेडियो ट्युन गरेर सुन्न सक्नुहुनेछ भने हामीलाई भिमाद एफएमको अफिसियल फेसबुक पेजबाट पनि प्रसारणमा जोडिएर कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ। र सदा जस्तै हामी यस कार्यक्रममा विभिन्न विधाका अग्रजहरूलाई ल्याएर हामी गफ गर्दै आइरहेका छौँ, उहाँहरूको सङ्घर्षलाई हामी बिच जोडिरहेका छौँ। र आज भने यहाँहरू बिच मैले लिएर आएको छु अतिथि। उहाँ हुनुहुन्छ प्राकृतिक पर्यावरण संरक्षण मञ्च नेपालका अध्यक्ष, वातावरणविद, बाँदर नियन्त्रण अभियन्ता र घले गाउँ, हामीले एकदम प्रसिद्ध गाउँ सुनिरहेको गाउँको नाम घले गाउँका निर्माता, पर्यटन प्रवर्धक सुदर्शन प्रधानज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आजकल केमा व्यस्त हुनुहुन्छ?
म त एक वर्ष जति भयो बाँदर आतङ्क नियन्त्रणको विषयलाई लिएर यसमै व्यस्त छु। झन् 8-10 दिन पहिला म नुवाकोट, धादिङ, गोर्खातिर भ्रमण गरेँ, त्यहाँका गाउँ बस्तीहरूमा पुगेँ र अहिले 5-6 दिन भयो यता म्याग्दी, बागलुङ, बेनी, पर्वत, स्याङ्जा गएर आज मात्र पोखराबाट आउँदैछु।
तपाईँको सङ्घर्ष र परिचय खुल्ने गरी हामीलाई तपाईँको बारेमा केही बताइदिनुहोस् न।
मैले आफ्नो विषयमा भन्नुपर्दाखेरि म पञ्चायती कालको भूमिगत कार्यकर्ता। म तपाईँहरूको उमेरमा नेपालको पञ्चायती सत्तालाई उखेलेर फ्याँक्नुपर्छ, नेपालमा गणतन्त्र आउनुपर्छ भनेर उतिखेरदेखि लागेको र बहुदल आएपछि भनौँ, मैले पञ्चायती कालमा 8 वर्ष भूमिगत जीवन बिताएँ। बहुदल आएपछि मैले फेरि एक प्रकारले राजनीति प्रत्यक्ष रूपमा छोडेँ र म वातावरण संरक्षण अभियानमा लागेँ। अनि पछि म चाहिँ पर्यटन प्रवर्धनमा पनि लागेँ। लमजुङमा 2056 सालमा खुदी भन्ने ठाउँमा मैले होटल स्थापना गरेँ। अनि त्यसपछि चाहिँ घले गाउँ, त्यहाँबाट 5 घन्टा माथि हिँड्नुपर्छ, 4 देखि 5 घन्टा जङ्गलको बाटो। त्यो गाउँ ज्यादै सुन्दर भएकोले त्यो गाउँलाई पर्यटकीय गाउँ बनाउन लागि। खास गाउँ चाहिँ घले गाउँ उनीहरूको आफ्नै हो, तर मैले चाहिँ त्यतिखेर 105 घरमा 12वटा घरलाई छानेर हरेक घरमा एक एकवटा कोठा अनि निकाल्ने, टोयलेट बाथरुम बनाउन लगाउने, अनि त्यसलाई आवश्यक पर्ने भौतिक वस्तुहरू, डनलप सिरानीहरू, टोयलेट बाथरुममा चाहिने पाइप पाइनहरू, विविध कुराहरू मैले उपलब्ध गराएँ। र त्यो 12वटा गाउँ भनौँ 12वटा घरबाट सुरुवात भयो। त्यहाँ ट्रेनिङ दिने अनि हरेक वर्ष फेस्टिभल गर्ने, युद्धकालको बेलामा पनि, अनि ट्रेकिङ ट्राभल्स एजेन्सीहरू, मिडिया म्यानहरू लैजाने, कहिले पेपर मिडिया कहिले टिभी मिडियाहरू लगेर प्रचार प्रसार हरेक वर्ष भयो, निरन्तर अगाडि बढ्यो र त्यो भेगमा 22वटा गाउँहरू बन्यो। घले गाउँ, गनपोखरा, भुजुङ पसगाउँ जस्ता, पुमा, बिन्दा, रापासिंह, तागरिङ जस्ता थुप्रै गाउँहरू र त्यो ठाउँमा एउटा लहर आयो र आज चाहिँ घले गाउँको महिमा भने त्यो भेगको महिमा देशभरि नै फैलिएको छ। अनि म चाहिँ अब अहिले यो बाँदर आतङ्क विरुद्धको आन्दोलनमा किन कसरी आइपुग्यो भन्ने सम्बन्धमा भन्नुपर्दाखेरि म चाहिँ बन्दीपुरको, मेरो घर बन्दीपुर र बन्दीपुरको पनि म टुरिज्म प्रमोटर हुँ। त्यहाँ चाहिँ मेरो बच्चाहरू, मेरो परिवारले त्यहाँ एउटा फेन्सी पसल खोलेको छ, ह्यान्डिक्राफ्टको पसल। र म चाहिँ त्यहाँबाट 5.5 किलोमिटरभित्र चाहिँ मेरो फार्म छ, मेरो पुर्ख्यौली जग्गा 32 रोपनी जग्गामा म फार्मिङ गर्छु। तर त्यहाँ बाँदरले यति दुःख दिने कि, यति दुःख दिने कि त्यो अवर्णनीय, मकैदेखि लिएर तरकारी फलफुलहरू केही केही बाँकी नराख्ने भएकोले एकदम ठुलो पीडा दिएकोले मैले बुझ्दै जाँदाखेरि तनहुँ जिल्लाभरि नै बाँदरले दुःख दिएको रहेछ। पछि बुझ्दै जाँदाखेरि त देशैभरि दुःख दिएको रहेछ।
अनि मलाई के लाग्यो भने म जस्तो अभियन्ता चुप्पो लाएर बस्नु यो देशको लागि ठुलो घाटाको कुरा हो भनेर म वर्ष दिन यता म सक्रिय छु, यसमा लागिरहेको छु। र हाम्रो आन्दोलनले एउटा एक चरणको सफलता पनि प्राप्त गरेको छ कि हाम्रो आन्दोलन गत साल जेठबाट तनहुँ जिल्लाबाट सुरुवात भयो, पछि धादिङ, स्याङ्जा, गोर्खा जस्ता जिल्लाहरूमा पनि यसको विस्तार भएर गयो। अनि सरकारले सम्बोधन पनि गर्यो। साउनको असारको 19 गते संसदमा पेश भयो र 26 गते, असारको 26 गते एउटा निर्देशिका पास भयो। यो 11 पेजको यो निर्देशिका हो र यसको सार के छ त भन्दाखेरि बाँदरलाई 16 नम्बरमा राखिएको छ कि पहिला 15वटा जीवजन्तुहरू थिए, बाघ, गैँडा, हात्ती, चितुवा जस्ता अजिङ्गर जस्ता जन्तुहरूले किसानलाई दुःख पीडा दिए पनि त्यसको क्षतिपूर्ति दिन्थे र अहिले चाहिँ 16 नम्बरमा बाँदरले पनि राखेको छ। र त्यसको सार के छ त भन्दाखेरि किसानलाई क्षतिपूर्ति उपलब्ध गराउने भन्ने कुरा छ। तर नेपाल सरकारको कर्मचारीहरू, विशेष वन कार्यालयले किसानहरूलाई, पीडितहरूलाई फारम भर्नुहोस् र यो राहत लिएर जानुहोस् भनेर कतै पनि भनेको छैन। हामी अहिले यही विषयलाई लिएर प्रचार प्रसारमा लागिरहेका छौँ।
जानकारी बाँड्दै हिँड्नुभएको।
अनि तपाईँको यो भीमाटमा पनि यहाँ माथि भानुमतीमा पुगेँ। आज बिहान त ठुलो भेला भएको थियो, उनीहरूको फारम भर्ने काम भइराखेको छ। र अहिले मैले अरू किसानहरू पनि भेटेँ यहाँ घिरिङको, रिसिङको, र यो काम चाहिँ अगाडि बढिरहेको छ।
तपाईँहरूले यसरी चाहिँ बाँदरको आतङ्क नियन्त्रण गरेर हिँड्दै गर्दाखेरि केही विषय त तपाईँले बाँदरको पक्षमा पनि बुझ्नु भएको होला, बाँदरले किन यस्तो चाहिँ आतङ्क गरिरहेछ भन्ने कुरा त। अर्को कुरा बाँदरले चाहिँ यो क्षेत्रमा भन्नु कि एउटा उसको पनि स्पेसिफिक क्षेत्र होला नि त, यस्तो यस्तो ठाउँमा चाहिँ आतङ्क बढेको भन्ने खालको त्यही केही त्यस्तो सर्वेहरू छ तपाईँहरूसँग?
अब यस सम्बन्धमा के छ भने हाम्रो अब हामी आफू एउटा पर्यावरणवादी भएको हैसियतले प्रकृतिमा सबै जीवजन्तु, पक्षीहरू, जीवजन्तुहरू बाँच्न पाउनुपर्छ र बाँदर पनि बाँच्न पाउनुपर्छ। र बाँदरले इकोसिस्टममा आफ्नो भूमिका खेलेको छ। वन जङ्गलको बोट बिरुवाका बिउ बिजनहरू, फलफुलका, जडीबुटीका उसले चाहिँ बिउ बिजनहरू उसले बिस्ठाउँदै जङ्गलको एक छेउबाट अर्को छेउसम्म फैलाइरहेको हुन्छ। एउटा बाँदर पनि प्रकृतिको एक पार्ट हो, हामी त्यो हिसाबमा स्पष्ट छौँ। तर यहाँ के भइदियो त भने बाँदरको सङ्ख्या यसरी बढेर गयो, यसरी बढेर गयो कि यसले मानव समाज र सभ्यतालाई नै ठुलो आघात तुल्याइरहेको छ। नेपालका किसानहरू झन् 41,31,000 किसानमध्ये 15 देखि 20 लाख किसान परिवारलाई ठुलो पीडा दिएको छ। 2 करोड 10 लाख किसानहरूमा अहिले मैले जुन डाटा दिएँ त्यो चाहिँ 41,31,000 परिवार, किसान परिवार हो त्यो।
हजुर,
त्यसमध्ये 15 लाख परिवारलाई यति ठुलो पीडा दिएको छ कि बाँदरले कि देशको अर्थतन्त्रलाई नै ठुलो आघात तुल्याइरहेको छ। हाम्रो अनुमानमा नेपालमा हरेक वर्ष किसानको झन्डै झन्डै 1 खरब बराबरको अन्न, तरकारी, फलफुल, सागसब्जीहरू नष्ट गर्छ त्यसले, बाँदरले।
बाँदरले
र त्यो परिपूर्तिको लागि मूलत इन्डियाबाट ल्याइन्छ ती खाद्यान्नहरू। अनि किसानहरूको झन्डै 50 अरब बराबरको उनीहरूको श्रम शक्ति नष्ट हुन्छ चैत्रदेखि साउनसम्म पनि।
एक वर्षमा
र किसान र
4 महिनामा। हजुर,
सरी भने बाँदरले यसरी किसानलाई दुःख पीडा दिनुमा हाम्रो राज्यको नीति पनि दोषी छ। त्यो के त भन्दाखेरि एउटा बाँदर बाँदरलाई वन्यजन्तुमा राखिएको छ। एउटा बाँदर मारियो भने 5 देखि 15 वर्ष जेल र 5 देखि 10 लाख जरिवाना छ
एउटा बाँदर मारे बापत
हो भने यो खतरा कानुनले पनि जनतालाई ठुलो पीडा भएको छ। वास्तवमा एउटा किसानले आफ्नो बाबाआमा छोराछोरी पाल्ने कि बाँदर पाल्ने? किसानले बाँदर किन पाल्छ? पाल्दैन। उसले त आफ्नो बा आमा छोराछोरी पाल्छ, हुर्काउँछ, बढाउँछ। राज्यलाई बाँदर आवश्यक हो भने बाँदरको एउटा नियन्त्रण गर्ने, त्यसलाई समातेर कतै पठाउने अथवा के गर्ने भन्ने कुरा त्यो राज्यले गर्नुपर्छ। राज्यले किसान मैत्री कानुन बनाउनुपर्छ, बाँदर मैत्री कानुन होइन।
यो विषयलाई लिएर हामी स्पष्ट छौँ कि आज बाँदरले जनतालाई, यो देशलाई नै ठुलो पीडा दिइराखेको छ। यसलाई कुनै पनि मूल्य चुकाएर नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
बाँदरले एकदमै बढी आतङ्क मचाएको चाहिँ नेपालको ठाउँमा कुन कुन क्षेत्रमा बढी आतङ्क अरू विषय अरूको क्षेत्रको तुलनामा?
यो पहाडी भेग, हिमाली भेगमा बाँदरले दुःख दिएको त्यस्तो रेकर्ड छैन, जहाँ भनौँ 2500 मिटरभन्दा माथि। र यो मुख्यतः पहाडी भेग, नेपालको सिङ्गो पहाडी भेगमा यसले ठुलो दुःख पीडा दिएको छ। र तराईमा पनि बाँदरले जङ्गलका छेउछाउका बस्तीहरूमा केही दुःख दिएको छ। तर पहाडी भेगमा भयङ्कर तपाईँको यही तनहुँ जिल्ला भयो, स्याङ्जा, पर्वतदेखि लिएर चाहिँ कास्की, म्याग्दे, गोर्खा, धादिङ, नुवाकोट जस्ता रसुवा, भनौँ अब मैले यो केही जिल्लाको नाम लिएँ, सिङ्गो नेपालको पूर्व के भन्छ पूर्वको ताप्लेजुङदेखि लिएर ताप्लेजुङ इलामदेखि लिएर पश्चिमको दार्चुलासम्म, धनगढीसम्म सिङ्गो क्षेत्रमा भयङ्कर पीडा दुःख दिएको छ एकदम।
यो बेल्टमा नै उनको चाहिँ एकदम बढी आतङ्क चाहिँ छ।
हो।
मैले बुझ्न खोजेको चाहिँ तपाईँको चाहिँ यो उब्जाउ क्षेत्रतिर बढी हुँदो रहेछ कि, अब उब्जाउ पनि कस्तो खालको क्रप्समा यो जस्तो यो मकै गहुँतिर हो कि तरकारीतिर हो कि, यसको के बढी आतङ्क के?
अब यो कुरा के छ त भन्दाखेरि यिनीहरूले मुख्य आक्रमण यसले नष्ट गर्ने चाहिँ मकै यसले चाहिँ नष्ट गर्छ। र अहिले आएर यिनीहरूले चाहिँ मकैको सिजनमा भनौँ वैशाख, जेठ, असार, साउनतिर चाहिँ मकै उम्रन थालेदेखि नै
टुसाबाट नै
त्यो टुसा अलिकति उम्रिएपछि त्यो टुसा पनि निकालेर निकाल्छ र अन्त्यसम्म पाकुन्जेलसम्म पनि खान्छ। यसले मुख्यतः मकै हो। त्यो बाहेक अरू पनि अब अहिले त उसले तरकारी, फलफुलहरू, सागसब्जीहरू उसले केही बाँकी राखिराखेको छैन। कतिसम्म भने अहिले आँपको सिजन छ, आँपको फुल फुलिरहेको छ, आँपको फुलहरू पनि उसले चाहिँ सोरेर खाइरहेको छ, नष्ट गरिरहेको छ।
नष्ट गरिरहेको।
भने जङ्गलको अरू पनि जडीबुटीहरू पनि त्यसले बाँकी राखिराखेको छैन। अनि उसले चाहिँ जङ्गलको चराचुरुङ्गीको गुणहरू पनि सारा नाश गर्दै उसले गर्ने रहेछ। बच्चाहरू फालिदिने, अन्डाहरू खाइदिने र उसले इकोसिस्टमलाई नै ठुलो आघात तुल्याइराखेको छ।
अहिले चाहिँ बाँदरको भनेपछि त्यो ब्यालेन्सै नमिलिरहेको अवस्था चाहिँ छ।
एकदम उसले प्रकृतिको इकोसिस्टम भनौँ, जङ्गलको इकोसिस्टमको एउटा पार्ट हुनुपर्ने थियो, ऊ त एउटा विध्वंसकारी बनेको छ।
त्यो चाहिँ अहिले फैलिने क्रम बढिरहेछ।
र उसले मानव समाज र यो बस्तीहरूलाई कैयौँ यहाँ हामीले कैयौँ सयौँ सय किसानहरू यस्ता भेट्यौँ कि जङ्गल छेउका किसानहरू जो चाहिँ के भन्छ बाँदरको आक्रमणले घरमा भएको अन्नपात पनि खाइदिने, जङ्गलमा भनौँ कि खेतबारीमा भएको अन्न तरकारी फलफुल पनि खाइदिने, मान्छेहरू दुईतिर घरमा पनि बाँदर कुर्नुपर्ने, बारीमा पनि बाँदर कुर्नुपर्ने, बिहानदेखि बेलुकासम्म उनीहरूको एउटा जीवन नै बाँदरको लागि चाहिँ भइराखेको छ।
एउटा पीडा
र त्यस्तो भएकोले उनीहरूले आफू विस्थापित भएर हिँडेको अवस्था पनि छ। बाँदरहरू के अरे बाँदरको कारणले गर्दा किसानहरू विस्थापित भएर
नेपालको अधिकांश क्षेत्र अहिले हामीले बाँझो पाइरहेको चाहिँ मुख्य कारण यो हुन सक्छ भनेपछि
एउटा कारण, एउटा महत्त्वपूर्ण कारण यो हो। अहिले म यहाँ यो भीमात नगरपालिकाको वार्ड नम्बर 8 हो के अरे, माथि कोखे भन्ने गाउँ, त्यसलाई भानुमती पनि, पहिला भानुमती गाउँपालिका, त्यहाँ चाहिँ कैयौँ जनताले चाहिँ आफ्नो बारीहरू छोडेर हिँडेको त्यहाँ देखियो।
बाँदरले
पुरा त्यहाँ सयौँ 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 रोपनी जग्गा त्यहाँ बाँझो भएको मैले देखेँ। त्यहाँ यो एउटा ठुलो तथ्य हो कि यस्तो कुरा देशभरि छ।
अहिले चाहिँ नेपालमा उत्पादन छैन, उत्पादन गरौँ बाँदरले हानिदिने, बाहिरबाट ल्याउनु पर्यो, किन्न पर्यो। एउटा चाहिँ अब बाँदर आतङ्कको कुरा त हामीले अलिअलि बुझ्यौँ। बाँदर आतङ्कका चाहिँ मुख्य कारणहरू चाहिँ के रहेछन् त? बाँदर किन यसरी आतङ्ककारी बनेर निस्किरहेको छ
अब बाँदर यसरी बढ्नुको एउटा कारण चाहिँ यो इन्डियाबाट पनि कति कति ड्राइभ कतिले ट्रकमा राखेर पठाउँदा रहेछन् है।
नेपालमा?
दाङमा त्यसरी 2 ट्रक बाँदर इन्डियाबाट पठाइएको कुरा त्यहाँ दाङका साथीहरूले बताउँथे। अनि यता पर्वततिर अनि यता गोर्खातिर पनि काठमाडौँतिरका बाँदरहरू ट्रकमा ल्याएर छोडेको हामीले पायौँ, गोर्खाको विशेष पालुङटारमा है। अनि अब यस्तै गरेर तनहुँ जिल्लाको चुदीमा, के अरे चुदी भन्छ, के भन्छ, चुनपहरामा त्यसरी चाहिँ छोडेको रेकर्डहरू छन् भने यस्तो कुरा देशव्यापी नै विस्तार भएको यो सब विशेष काठमाडौँको पशुपतिनाथ अनि स्वयम्भूका बाँदरहरू त्यहाँ सङ्ख्या बढेपछि चाहिँ गाउँ बस्तीमा पठाएको कुराहरू हामीले सुन्नमा आएको छ यो, र जनताको भनाइ छ यो। अनि त्यस्तै गरेर काठमाडौँमा एकताका खै कसको कुन चाहिँ विदेशको प्रोजेक्ट हो, उसले चाहिँ बाँदर किन्ने उसले चाहिँ कुरा राखेछन्, कैयौँले पालेछन् पनि त्यहाँ, पछि लगेनछन् त्यो सम्बन्धित देशले। त्यसले गर्दा ती बाँदरहरू पनि छोडिएको हो भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। र यस्तो कारणले पनि यो बाँदर चाहिँ यसरी बढेर आयो। र बाँदर एउटा गाउँमा बढ्नुको एउटा कारण चाहिँ मानिसहरू अलि सहरमुखी भए, गाउँ छोडेर पनि हिँडे मान्छेहरू, र बाँदरको सङ्ख्या यसरी बढेर। अनि हाम्रो ऐतिहासिक सांस्कृतिक कारण पनि छ कि हाम्रो कथा छ कि रामायणको कथा अहिलेसम्म पनि निकै लोकप्रिय छ कि सीतालाई लङ्काबाट फिर्ता ल्याउनमा हनुमानको बथान भनौँ, हनुमानको सन्तानको ठुलो योगदान छ भनेर कथामा वर्णन छ।
बाँदर
र त्यो कथाले पनि बाँदरलाई मार्न मा मान्छेहरू
एकपल्ट सोध्छन् कि त्यो पनि है,
हो। अनि त्यसपछि गएर चाहिँ यो बाँदर चाहिँ खास नखानुको कारण त्यो पनि हो। हरिण मृग घरौलहरू जङ्गलमा भनौँ बँदेलहरू कति नाश गरिदिए मान्छेहरूले सब शिकार गरेर। अनि अब तर बाँदरलाई चाहिँ त्यो शिकार गरेनन्। अनि अब यसको पछाडि हाम्रो कानुनी कुराले पनि काम गरिराखेको छ कि कानुनले पनि बाँदरलाई वन्यजन्तुमा राखिएको छ। एउटा वन्यजन्तु मारियो भने 5 देखि 15 वर्ष जेल, 5 देखि 10 लाखसम्म जरिवाना, यसले पनि भूमिका खेलेको छ। यस्ता थुप्रै कुराहरू छन्। त्यसले गर्दा बाँदरको
बाँदर मारेर नै सजाय भोगेकाहरू छन्।
हो बाँदरले पहिलो कुरो त बाँदरले मान्छे मारेको कुराहरू सुन्नुहोस्,
हजुर,
बाँदरले मान्छे मारेको कुराहरू सुन्नुहोस् होइन। ठाउँ ठाउँमा बाँदरले मान्छे मारेको छ। जस्तै कि भन्सारमा, भानु नगरपालिकाको वार्ड नम्बर 1 मा पर्छ तनहुँ जिल्लाको भन्सारमा एकजना महिलालाई झन्डै 65 सालतिर जङ्गलको छेउको एउटा सुकुम्बासी जस्तो एउटा घरमा बाँदरको बथानले त्यहाँ चाहिँ हुलले घरभित्र पसे र पस्दाखेरि त्यहाँको महिलाले प्रतिकार गरे, तर उनले सकेन। ठुलो हुलको जत्थाले उनले टोके, चिथोर दिए, ठाउँ ठाउँमा नराम्रोसँग गम्भीर रूपमा घाइते बनाए र भित्रको सारा कुरा खाएर हिँड्यो त्यो बाँदरको बथान। अनि पछि त्यो महिलाको पोखरामा लगेर उपचार भयो, उपचार गरियो, तर निको हुन सकेन। धेरै त्यो बिखहरू एकदम धेरै फैलिसकेको रहेछ, त्यसै गरेर त्यो महिलाको मृत्यु भएको छ। अनि त्यस्तै गरेर चाहिँ बाँदर को कारणले गर्दाखेरि बन्दीपुर वार्ड नम्बर 1 मा सुखबहादुर साई भन्ने 2072 सालमा उहाँले आत्महत्या गर्नुभएको छ बाँदरको कारणले। त्यसको खासको घटना के छ त भने उहाँ दिनदिनै बाँदर उज्यालो हुने बित्तिकै मकै कुर्न जानुहुन्थ्यो, आफ्नो 8-10 रोपनीको मकै, अनि खाना खान जानुहुन्थ्यो, अनि दिनभरि कुर्नुहुन्थ्यो र मकै बचाउनुहुन्थ्यो। तर एक दिन यस्तो भएछ कि खाना खाएर फर्कँदाखेरि घर बारीमा फर्कँदाखेरि 400-500वटा बाँदरको जत्थाले पूर्ण रूपमा ध्वस्त बनाइदिएको थियो बारी, एउटा पनि मकै नराखेर सेताम्मे नष्ट गरिदिएको थियो।
घर ए बारी। हजुर
त्यो देखेपछि उहाँलाई विक्षिप्त, उहाँको मन विक्षिप्त भएर उहाँ त्यहाँबाट चुदी तर्नुभएछ, चुदीबाट माथि भन्सार पुग्नुभएछ, भन्सारबाट झरेर सतीघाट अनि त्यो मर्सेनी नदीमा हिलिनु भएछ। यो त्यहाँका जनताले यो कुरा सुनाउँछन्। त्यसै गरेर म्याग्दीमा एकजना किसानले बाँदर लहार्दै जाँदाखेरि भिरबाट लडेर मरेको यस्ता घटनाहरू छन्।
मैले यस्ता घटनाहरू त अझै पनि होलान्, र यो बाँदर आतङ्क चाहिँ बढिरहेछ नि, यो चाहिँ अब यसको बाँदर जनसङ्ख्या बढेर नै मात्रै त होइन होला, नत्र यसको मुख्य कारण के एउटा हुन्छ नि, किन चाहिँ यो गाउँ बस्तीमा छिरिरहेछ, बारीमा छिरिरहेछ? हिजोको दिनमा पनि बाँदर त थिए।
हो, अब यसमा हाम्रो अध्ययनमा के छ त भने जङ्गलमा बाँदरको सङ्ख्या बढेर गएपछि त्यहाँ भएका खानेकुराको पनि अभाव भयो त्यसलाई।
हजुर,
अब अभाव पनि किन नहोस्, किनकि त्यो त त्यो फुल पनि खाइदिने, फुल पनि अहिले मैले भने आँपको फुल, आँपको फुल पनि मलाई एकजना त्यहाँ महिलाले भन्नुहुन्थ्यो, यो आँपको म यहाँ नकुर्ने हो भने यो आँपको फुल पनि खान आउँछ यो, र मेरो कुकुर र मैले चाहिँ अब दिनभरि कुर्नुपर्छ यो आँपको फुललाई भनेर भन्नुहुन्थ्यो।
टुसा। हजुर,
भने बाँदरले जङ्गलको भित्र भएका बोट बिरुवा, जडीबुटी, फलफुलका जतिका छ नि त्यो फुल पनि खाइदिन्छ त्यो। त्यसले गर्दाखेरि त्यो मानव बस्तीमा ऊ अगाडि अगाडि आइरहेको छ, बढिराखेको छ। र अब यो विकराल समस्या छ।
अब हजुर,
अब यो समस्यालाई नियन्त्रण गर्न सही नीति अपनाउन जरुरी छ। राज्यले सही नीति अपनाउनु पर्छ।
भनेको बाँदरहरूको संरक्षण गर्ने कि बाँदरहरूलाई नियन्त्रण गर्ने?
अब बाँदरको नियन्त्रण हुन जरुरी छ। अब बाँदर संरक्षण गरेर राज्यलाई के फाइदा? किन त भन्दाखेरि नेपालको अर्थतन्त्र धान्य मूल शक्ति भनेको किसान हो, होइन? जसले अन्न तरकारी, फलफुल, सागसब्जी, फलफुल, माछा मासु, दुध, घिउ, मह सारा खाद्यान्न उत्पादन गरेर सारा मान्छे बाँचिराखेका छन् यो देशका, होइन? सहरका मान्छेहरू त 100% मान्छेले बाँचिराखेका छन्। त्यहाँका कर्मचारी, नेता, सेना, प्रहरी, व्यापारीदेखि लिएर सम्पूर्ण सम्पूर्ण मानिसहरू। भने नेपालको अर्थतन्त्रको एउटा मूल आधार किसान हो। अनि यसरी खाद्यान्न उत्पादन गरेर अनि अर्कोतिर के छ भने नेपालको किसानहरूका छोराछोरीहरू झन्डै 50 लाखभन्दा बेसी सङ्ख्यामा विदेशमा गएका छन्। खाडी मुलुकहरू, मलेसिया, दक्षिण कोरिया, पूर्वी युरोप अनेक ठाउँमा गएर कडा मेहनत श्रमले उनीहरूले कमाएको पैसा देशमा पठाइराखेका छ। वर्षको 13 खरब आइराखेको छ। त्यो पैसाले देशको अर्थतन्त्र चलिराखेको छ। त्यो मूलत किसानका छोराछोरीले पठाएको पैसा हो। धनीमानीका छोराछोरी त उतै बस्ने भन्छन्। भने नेपालको मूल आधारलाई आघात तुल्याउने काम बाँदरबाट भइरहेको छ भने नेपाल सरकारको लागि बाँदर महत्त्वपूर्ण हो कि किसान महत्त्वपूर्ण हो? सवाल त्यो छ। त्यसैले हामी भन्न सक्छौँ किसान हो। किसान बिना यहाँ कोही रहन सक्दैन। त्यसो भएकोले किसानको संरक्षण हुनुपर्छ, किसानलाई प्रोत्साहन दिनुपर्छ। यसको लागि हामीले त के भनेको छौँ भने नेपाल सरकारका सेना प्रहरी लगाएर भए पनि बाँदर नियन्त्रण गर्नुपर्छ। एकातिर यहाँ कानुन कडा बन्न जरुरी छ।
हजुर।
बाँदर जङ्गलभित्र बाँच्न पाउँछ, त्यसको लागि जङ्गलभित्र फलफुल लगाइदिने, जडीबुटीहरू लगाइदिने, बर पिपल स्वामी जस्ता बिरुवाहरू वृक्षहरू बढाइदिने, त्यो खानेकुरा खाएर बाँचुन्। प्रकृतिको एक अङ्ग बन्नु त्यो बाँदर। तर प्रकृतिलाई नाश गर्ने अहिले जे भइरहेको छ त्यो हुनु
वन जङ्गल अहिले डढेलोको कारण धेरै विनाशमा पनि छन् वन जङ्गलहरू। अनि जस्तो रुख काट्ने, जङ्गलमा चाहिँ बस्ती बसाउने खालका चिजहरू, घटनाहरू अहिले चाहिँ बढिरहेको अवस्था हो हिजोको दिनहरूभन्दा। यो हुँदाखेरि जङ्गलकै मात्रा घटेर पनि बाँदरहरू बस्तीमा छिरेका हुन् कि जङ्गलहरू घट्न थालेर
होइन होइन। अब यो बाँदरको सवाल र डढेलोको सवाल अलिक फरक छ। अब हामी डढेलोको सवालमा हामी एकछिनपछि कुरा गरौँला। र अहिले बाँदर चाहिँ मानव बस्तीभित्र आउनुको मूल कारण चाहिँ
खानेकुरा।
खानाको अभावले, जङ्गलभित्र उसको खानाको अभाव भयो। त्यसो हुनमा यहाँ सामुदायिक वन समितिका नेपालमा जुन 21,000 चान्चुन सामुदायिक वन समिति छ, यो 21,000 सामुदायिक वन समितिका सम्पूर्ण नेतृत्वहरूले प्रकृतिको महानताहरू बुझ्न जरुरी छ। उनीहरूको अज्ञानताले पनि यहाँ केही समस्या सिर्जना भएको छ। किन त भन्दाखेरि जङ्गलभित्र सुकाठ र कुकाठ भन्छन् तिनीहरू, जस्तै कि साल, चाँप जस्ता, अनि त्यसपछि गरी खैर, सिसोहरूलाई सुकाठ भन्ने, अरू सबैलाई कुकाठ भन्ने, उनीहरूको त्यो गलत विश्लेषण। हामी प्रकृतिवादीहरूको नजरमा सामान्य बिरुवादेखि लिएर ठुल्ठुला वृक्षहरू सबैको समान महत्त्व छ। जसरी मानव समाजमा सबै मानवहरू, सबै जातिहरू, जनजातिहरू समान हो, सबै महान हो, त्यसमा श्रम गर्नेहरू फेरि महान हो, झन् विशेष महान हो।
जसले कडा श्रम गर्छ उनीहरू महान हो भने त्यसरी नै मानव समाजको कुरा यो हुन्छ भने जङ्गलको पनि सम्पूर्ण वन वनस्पतिहरू समान हो, सबै सबै बराबर हो। त्यसमा जडीबुटीहरूको महत्त्व चाहिँ अलिक विशेष खालको हुन्छ, त्यो आफ्नो स्थानमा छ, त्यो सबै सबै बराबर छ। तर यहाँ एउटा कुरा के हो भने सामुदायिक वन समितिका पदाधिकारीहरू भनौँ, त्यहाँका सदस्यहरूलाई यो अज्ञानताको कारणले नै होला, कन्यौँ त्यहाँका फलफुलहरू काट्ने, जस्तो कि
को काठ भन्ने
जङ्गलमा हुने जस्तो कि चुत्रो भयो, अमला, हर्रा बर्राहरूदेखि लिएर चाहिँ जङ्गलभित्र कन्यौँ त्यो अमरा कन्यौँ फलहरू हुन्छ जङ्गलभित्र, ती फलहरूलाई व्यवस्था गर्ने, त्यसलाई काट्ने, कतिपय मान्छेहरूले घाँस काट्ने क्रममा पनि रुख काट्ने गर्छन् र सामुदायिक वनले यसमा विशेष उच्च ध्यान दिनुपर्ने, यो ध्यानको अभावले पनि जङ्गलभित्र त्यसको सङ्ख्या भनौँ चाहिँ खाद्यान्नको अभाव भयो, त्यसले गर्दा पनि बाँदर चाहिँ गाउँ बस्तीहरूमा
बस्तीमा छिर्न लागे।
आक्रमण गर्न थालेको हो।
अब यसलाई नियन्त्रण गर्नको लागि एउटा नीति बलियो बनाउने एउटा पक्ष भयो, नीति बलियो बनाउने। अर्को चाहिँ जङ्गलहरूमा फलफुलहरू लगाइदिने या उनीहरूलाई पुग्ने आहार विहारको व्यवस्था गरिदिने जङ्गलमा नै। यसको लागि चाहिँ त्यो निश्चित ठाउँमा के त्यो एउटा व्यवस्थापक त हुन्छ नि त त्यहाँ पनि, जस्तै अब वातावरण मन्त्रीहरू होला नि, त्यसमा चाहिँ अहिले नेपालको यो हामीले सबै कुरालाई सतहगत विश्लेषण गर्दै गर्दाखेरि त्यस ठाउँमा चाहिँ कतिको विज्ञ मान्छेहरू पुगेको तपाईँले पाउनु भएको छ?
अब नेपालका विज्ञहरू विदेशमा जान निकै उत्सुक हुन्छन् र आफ्नो देशभित्र घुम्न, आफ्नो देशभित्रका जनताको अवस्था बुझ्न यिनीहरूले व्यवस्था गर्छन्। यहाँका नेताहरू, यहाँका विज्ञहरू हाम्रो अनुमानमा चाहिँ अब हामीलाई के लाग्छ भने नेपालभित्रै त्यस्ता थुप्रै कुराहरू छन् कि बाँदर जस्तो कि भर्खरै एउटा टोली इन्डियाको के भन्छ के साइड मान्छे यो के भन्छ भारतको उत्तराखण्डको साइडमा त्यहाँ ट्रेनिङमा बाँदरलाई बन्ध्याकरण गर्ने ट्रेनिङमा गए भनेर केही दिन अगाडि भनिएको छ। वास्तवमा बाँदरलाई बन्ध्याकरण असम्भव छ र त्यो गलत कुरा पनि छ। त्यो नेपालको 60 लाख बाँदरलाई, भिर पहरामा बस्ने बाँदरलाई कसरी रोक्न सक्छ, कसरी बन्ध्याकरण गर्न सक्छ? पालेर राखेका बाँदर हो भने एउटा कुरा होला, होइन? जस्तो कि पशुपतिमा राखेका, जस्तो कि पशुपति र स्वयम्भूमा रहेका बाँदरहरूलाई त्यो नियम त्यहाँ लागू होला र त्यो आवश्यकता पनि छ, त्यहाँ चाहिँ बन्ध्याकरणको जरुरी छ त्यहाँ, होइन? नत्र भने नेपालको भिर पहरामा बस्ने, घना जङ्गलमा बस्ने बाँदरहरूलाई त्यो सम्भव छैन। यसलाई नियन्त्रण गर्नको लागि त्यो मुख्य कुरा कानुनमा हामीले अहिले नेपाल सरकारसँग 5वटा माग राखेका छौँ कि पहिला हाम्रो एउटा माग चाहिँ पुरा गरे। अहिले हामीले 5वटा माग के राखेका छौँ भने पहिलो कुरा, किसानको बाली नाली नष्ट गर्न आउने बाँदरलाई किसानले मारे पनि कुनै पनि दण्ड जरिवाना हुनुहुन्न, यो हुनु पर्यो। किन त भन्दाखेरि यो कानुनी कुरालाई पनि मान्छे बाँदरलाई मार्न डराउँछ। सरकारले अब यसलाई सम्बोधन गर्नु पर्यो। दोस्रो कुरा, व्यावसायिक किसानहरूलाई जति उसको क्षति पुग्छ त्यो सबै दिनु पर्यो। अब अहिले नेपाल सरकारले गत साल हाम्रो आन्दोलनको पछि असारको 26 गते जुन संसदबाट जुन निर्देशिका पारित भयो, जुन पास भयो, त्यसमा चाहिँ जम्मा 10,000 पीडित किसानहरूलाई 10,000सम्म दिने भनेर भनिएको छ। 10,000ले कहाँ पुग्छ? हामीले धरमपानीमा बन्दीपुर वार्ड नम्बर, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 को धरमपानीमा एकजना किसानको 9 क्विन्टल सुन्तला बगैँचाले पुरा ध्वस्त बनाइदिएको बाँदरले, 16 मुरी मकै, 11 मुरी कोदो, हामी सबै हिसाब गरेको 1,84,000 निस्केको थियो हिसाब। र त्यो किसानले के भन्थ्यो भने 10,000 लिएर मैले के गर्नु, मेरो बिउ पनि पुग्दैन भने। त्यसरी धादिङमा पनि एकजना किसानले 22 रोपनीमा तरकारी लगाएको, बिउ बिजन गोडमेल गर्दाखेरि 1,25,000 त खर्च भएको छ, मैले 10,000 म किन लिनु, मलाई पनि बिउ पनि पुग्दैन भनेर उहाँले पनि भन्नुहुन्थ्यो। यस्तो थुप्रै ठाउँबाट यस्तो कुरा आएकोले हामीले के भनेको छ भने दोस्रो माग, अबदेखि किसानको जति नष्ट हुन्छ त्यो पूर्ण क्षतिपूर्ति पाउनुपर्छ। बरु त्यसको लागि स्थानीय जनप्रतिनिधि, त्यसपछि प्रहरीदेखि लिएर चाहिँ त्यहाँको सरजमिन मुचुल्का होइन, वनपाले सबै बसेर मुचुल्का गर्नुपर्छ। जति नष्ट भएको छ त्यो सबै पाउनुपर्छ, 10,000ले मात्र हुँदैन। हामीले दोस्रो कुरा यो भनेका छौँ। र तेस्रो कुरा हामीले के भनेका छौँ त भने अब यो जुन निर्देशिका छ, 2080 साल साउन असार 26 गते पास गरेको, संसदले पास गरेको यो निर्देशिका, यसमा के लेखाएको छ भने यो नियम 2080 साल साउन 1 गतेदेखि लागू हुने भनेर भनेको छ। हामीले चाहिँ यसलाई के भनेका छौँ भने यो नियम 2063 साल साउन 1 गतेदेखि लागू हुनुपर्छ। हामीले 63 साल किन राखेको त भने 63 साल भनेको नेपालमा ठुलो जनआन्दोलन सम्पन्न भएको वर्ष हो, जसले नेपालको झन्डै विगत 3500 वर्षको राजतन्त्रलाई अन्त गरेको छ, नेपालमा गणतन्त्र स्थापना भएको छ। त्यो एउटा ऐतिहासिक घटना हो। त्यो वर्षलाई आधार मान्नुपर्छ। त्यसो भयो भने अनि भन्सारको महिला जो 65 सालमा मारिएको छ बाँदरको कारणले गर्दा, उनले पनि, उनको परिवारले पनि पाउँछ। सुखबहादुर साई बन्दीपुर वार्ड नम्बर 1 को रिमालीको किसान, उनको परिवारले पनि पाउँछ। र हामीले जति पनि भेटेका छौँ घाइते अपाङ्ग, तपाईँको यही भिमादको पनि एउटा गाउँमा एकजना महिला बाँदरको कारणले गर्दा गम्भीर अपाङ्ग भएको छ, तर उहाँको नाम र उहाँको वार्ड नम्बर मैले थाहा पाएको छैन। मलाई यो कुरा यहाँको नगरपालिकाको अध्यक्ष दधिराज सुवेदीज्यू उहाँ आफैले भन्नुभएको कुरा हो यो, कि मैले त्यतिखेर उहाँले भन्नुभयो त मैले टिपिनँ, त्यो टिप्नु पर्ने छ। यस्ता थुप्रै घटना छ र हामीलाई के लाग्छ भने देशभरि 300 देखि 400 जना मानिसहरूको मृत्यु भएको छ बाँदरले गर्दाखेरि। अब ती सबैले 2063 साल साउन 1 गतेदेखि लागू भयो भने ती पीडितहरूले त्यो कुरा पाउँछ। तेस्रो माग हाम्रो यो छ। र चौथो माग के छ भने अहिलेको प्रक्रिया एकदम झन्झटिलो छ। यसमा वनपाले, जनप्रतिनिधिदेखि लिएर चाहिँ सामुदायिक वन अनि कृषि, प्रहरी सबैको यो के भन्छ स्वीकृति हुनुपर्ने, उनीहरूको के हस्ताक्षर हुनुपर्ने भनेर। अब यो पीडितहरू किसानहरू कति ठाउँमा धाउने, 10,000 पाउनुको लागि उसको 20,000 खर्च हुन्छ, त्यसैले मान्छेहरू पछाडि हट्छ। र यसलाई सरल प्रक्रिया गराइदिनुपर्छ। यो प्रक्रिया सरल हुनुपर्छ। स्थानीय जनप्रतिनिधि र वन स्थानीय सामुदायिक वन समितिका पदाधिकारीले हस्ताक्षर गरेपछि त्यसलाई स्वीकृति गरिदिनुपर्छ र यो स्थानीय गाउँपालिका अथवा नगरपालिका मार्फत नै आउनुपर्छ यो रकम ब्याङ्कमा भन्ने हामीलाई लाग्छ चौथो। अनि पाँचौँ चाहिँ हामीले के माग गरेका छौँ भने बाँदरको कारणले गर्दाखेरि आफ्नो घर जग्गा जमिन छोडेर हिँडेका पीडितहरूलाई मुआब्जा दिनुपर्छ र उनीहरूको जग्गामा फलफुल बोट बिरुवा के के लगाउनुपर्छ त्यो जानुपर्छ भन्ने हामीले यो पाँचवटा माग राखेका छौँ। र अहिले भर्खरै संसदमा वन्यजन्तु सम्बन्धी एउटा विधेयक पेश भएको छ भन्ने हामीले सुनेका छौँ। तर के कुरा पास गर्छ हामीलाई थाहा छैन। तर अहिले मैले भर्खरै बोलेको जुन पाँचवटा कुरा छ र यो पाँचवटा कुराको सबै कुरामा सम्बोधन हुनुपर्छ राज्यले, तब देश अगाडि बढ्न, देशको अर्थतन्त्र सुध्रन, किसानको जीवन स्तर उठ्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
यो पाँचैवटा बुँदालाई के सरल बुझ्दाखेरि दोष बाँदरले दिए पनि सरकारले नै क्षतिपूर्ति बेहोर्न पर्ने भन्ने खालका कुराहरू बुझ्न सकिने खालका रहेछन् है। अब यो खालको नीति चाहिँ पास गराउन लाग्यो भने चाहिँ सरकारले ल बाँदर छोप्दै मारिदिउँ पनि भन्दै होला। अनि त्यसरी बाँदरको नष्ट हुँदै जान थाल्यो भने चाहिँ यो वातावरणलाई चाहिँ असर गर्छ कि गर्दैन होला?
मलाई हाँस उठ्यो तपाईँको कुरा सुन्दाखेरि। अहिले नेपाली किसान कति दुर्व, कति पीडा, समस्या, सङ्कटतामा छ, त्यसमा चिन्ता लिनुपर्छ कि पर्दैन सरकारले, सबैले, अनि तपाईँले त्यसमा मिडिया सबैले।
त्यसमा त चिन्ता लिनुपर्ने हो।
बाँदरको विषयमा मैले अहिले पनि भने बाँदर जङ्गलमा बाँच्न पाउँछ, उसलाई बाँच्न दिनुपर्छ। ऊ एउटा खाद्य चक्र भनौँ कि इकोसिस्टमको एउटा पार्ट उसले ऊ बन्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ। तर मानव समाज र सभ्यतालाई नै दखल पुर्याउने, गम्भीर आघात पुर्याउने गरेर कोही पनि बाँच्न पाउँदैन, बाँच्न दिनुहुन्न। अब अहिले किसानलाई दुःख पीडा दिने दुम्सीले पनि दिइराखेको छ, बँदेलले पनि दिइराखेको छ, तर सबभन्दा धेरै दुःख पीडा दिएको भनेको बाँदर हो।
बाँदरले उम्र नै नदिने।
तर अब एउटा अब यहाँनिर एउटा कुरा भनिहालौँ, हामीले बाँदरलाई किसानले आफ्नो बालीनाली नष्ट गर्न आउँदा मारे पनि कुनै पनि कानुन दण्ड जरिवाना हुनुहुन्न भनेर पेश गरेका थियौँ, किनकि मन्त्रालयमा हामीसँग सुझाव मागिएको थियो। हामीले बाँदर भनेर राखेका थियौँ, तर बाँदरको ठाउँमा बँदेल राखेको छ। अहिले बँदेललाई किसानले आफ्नो बालीलाई नष्ट गर्न आउँदा मारे पनि कुनै दण्ड जरिवाना हुन्न भन्ने चाहिँ अहिले चाहिँ कानुन त्यो बनाएको छ। खास बाँदर हुनुपर्थ्यो, बँदेलले पनि दुःख दिएको छ, तर बँदेलले दुःख दिने भनेको हाम्रो अनुमानमा देशभरि लगभग 8-10% भन्दा बढी छैन, त 90% छ, मतलब 90% बाँदर हो।
बाँदरको आतङ्क त एकदमै अहिले चाहिँ बढिरहेको छ। बाँदरलाई हामीले सजिलो घरियासी तरिकाबाट पनि नियन्त्रण गर्न सकिने उपायहरू छन्, लखेट्ने बाहेक।
अब यसमा विस्तृत खोजबिनको कुराहरू त हामीले बाँदरको विषयमा त्यति साह्रो, अब तपाईँले जुन कुरा सजिलोसँग जुन भन्नुभयो, यहाँ कोही कोहीले तर्क गर्थे सबै परिवारले पाँच पाँचवटा बाँदर पाल्यो भने सबै परिवारले बाँदर त सकिन्थ्यो होला भन्ने कुरा पनि तर्क गर्थे।
हजुर
पाँच पाँचवटा बाँदर पाल्दाखेरि उसलाई बिहान दिउँसो खाना खुवाउनु पर्यो, अनि खाना खुवाएपछि त्यो अब नेचरको नियम अनुसार त्यसले 4-4 महिनामा बच्चा पाउँछ, वर्षमा उसले 3टा पाउने भयो, कहिले कहिले 2टा पनि पाउँछ। अनि पाएकालाई पनि म्यानेज गर्नु पर्यो, बस्ने ठाउँको म्यानेज गर्नु पर्यो, उसको मलमूत्रलाई स्याहार्नु पर्यो, बिरामी मलाई औषधि उपचार गर्नु पर्यो। अब एउटा किसानले आफ्नो बाबाआमा, मैले अहिले पनि भने, आफ्नो बाबाआमा छोराछोरी पाल्ने कि बाँदर पाल्ने?
हजुर। बाँदरको आयु कति हुँदो रहेछ, त्यस्तो केही छ तपाईँहरूसँग टेन्टेटिभ? एउटा बाँदर कति वर्ष
अब यस सम्बन्धमा केही विज्ञले किताबै लेखाएको छ भन्ने सुनेको थिएँ, के चालिसे भन्ने, मैले चाहिँ पढाएको छैन। अब त्यस आफूलाई थाहा नभएको कुरा मैले नबोलौँ।
हो? हुन्छ, अब चाहिँ थोरै वन जङ्गलकोतिर जाउँ न हामी।
हुन्छ हुन्छ।
तपाईँ वातावरणविद पनि भएको हुनुभएकोले स्थानीय जनसङ्ख्या भनेको स्थानीय जनसमुदायबाट हामी सामुदायिक वन जङ्गल भन्छौँ, योसँग चाहिँ दुईटाको मध्यस्थ तरिकाबाट काम गर्नको लागि वनमा चाहिँ तपाईँको वृक्षारोपण वनमा गर्ने कि अहिले हामीले धेरै पाइरहेका हुन्छौँ युवा जमातले या भनौँ केही एउटा चाहिँ टिम ग्रुप बनेर वृक्षारोपण गरिदिउँ भन्ने, अनि चौरमा जाने रोप्ने या भनौँ बाटोको छेउमा रोप्ने, अनि त्यो चाहिँ अलिक बेला हुने, फेरि नयाँ योजना आएपछि ती चिजहरू काटिन्छन्, फाँडिन्छन्। अनि त्यो कुरामा चाहिँ जनसमुदायबाट वन जङ्गलमा वृक्षारोपण गर्नको लागि फेरि कस्तो भन्दा जङ्गल छिर्न नदिने खालको कुराहरू पनि हुँदो रहेछ। यो नीति नियमले गर्दाखेरि जनसमुदायहरू चाहिँ खासै छिर्न नपाउने या सामुदायिक वनपालेहरू राखेर सामुदायिक वनहरूलाई चाहिँ संरक्षण गरिरहने कुरामा स्थानीय जनसङ्ख्याको र सामुदायिक वन र जङ्गलसँगको सम्बन्ध यो कसरी चाहिँ बचाइराख्न सकिन्छ हामीले, प्रश्न बुझ्नुभयो?
अब यहाँ पहिलो कुरा त के बुझ्नु पर्यो भने सबैले वन जङ्गल भनेको हाम्रो एक महामाता हो, त्यसको संरक्षणमा उच्च सबैको ध्यान जानुपर्छ, जनताको जानुपर्छ, राज्यको जानुपर्छ, सम्पूर्ण जनसमुदायको जानुपर्छ। किन त भन्दाखेरि हाम्रो माता भन्दा हाम्रो माता महान हो। माता किन महान हो त भने हामीलाई 10-10 महिना गर्भधारण गर्ने, प्रसव पीडा सहने, रगत बगाउँदै काल महाकाल काटेर जन्म दिने, बच्चा ठुलो नहुन्जेल असीमित श्रम शक्ति र स्नेहले हुर्काउने बढाउने आमा हो। त्यो आमा अत्यन्त एउटा महान हुन्छ। त्यसले गर्दा हामीले आमाको सेवा गर्छौँ, सबैले सेवा गर्छ। कोही कोही मान्छे पटमूर्खहरूले मात्र हो आमाको सेवा नगर्ने, आमाको व्यवस्था गर्ने, नत्र भने धेरै मानिसहरूले आमाको सेवा गर्छन्। भने वन जङ्गल भनेको यो प्रकृति भनेको हाम्रो आमाभन्दा महान हो र त्यो आमाको सेवा उच्च रूपले गर्नुपर्छ। त्यसको निम्ति जङ्गलमा डढेलो जान नदिनेदेखि लिएर त्यहाँ चाहिँ त्यो पहिरो जान नदिने। अब त्यसको लागि पहिरो जान नदिनुको लागि अब अहिले जुन यो चैत महिना छ, चैत वैशाख महिनामा हामीले थुप्रै काम गर्न सक्छौँ, जस्तो कि बाँस निकालाका जराहरू, त्यसका बेर्नाहरू हामी सार्न सक्छौँ, जसले गर्दाखेरि पहिरो नियन्त्रण हुन्छ र जङ्गलमा डढेलो जान दिनुहुन्न, त्यसलाई डढेलो गए पनि मध्यरातमा भए पनि त्यसलाई गएर निभाउनुपर्छ। किनकि जङ्गल भनेको पानीको स्रोत हो, अक्सिजनको स्रोत हो, काठ दाउरा घाँसपात सारा कुराको स्रोत हो। अक्सिजन यति महान कुरा हो कि हामी अक्सिजन बिना 2 मिनट पनि बाँच्न सक्दैनौँ। मान्छेको नाक मुख थुनियो भने 2 मिनटमा पनि जान्छ। भने अक्सिजनको स्रोत त्यही वन जङ्गल वनस्पति हो नि। त्यसको संरक्षणमा राज्यको सबैको ध्यान उच्च रूपमा जान जरुरी छ।
यो वन्यजन्तुहरू, वन जङ्गलहरू यसलाई नै प्रयोग गरेर उत्पादनका लागि वन जङ्गलको प्रयोग र व्यवस्थापनमा कसरी समन्वय गर्न सकिन्छ? वन जङ्गलबाट पनि हामीले उत्पादन लिएर
एउटा कुरो यसो छ, अब हाम्रो मत के छ त भने जङ्गल वन जङ्गल भनेको प्राकृतिक वन जङ्गल भनेको यस्तो कुरा हो कि त्यहाँको कुनै पनि कुरा निकाल्नु हुँदैन। अब अहिले नेपालमा भएका 21,500 सामुदायिक वनका समितिका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण सदस्यहरूको मानसिकता के छ त भने जङ्गलमा ठुलो रुख देखिएपछि, ठुलो वृक्ष देखेपछि त्यो आफ्नो घरमा कसरी ल्याऊँ, कसरी आफ्नो पोल्टामा पारौँ भन्ने सोच छ। वास्तवमा जङ्गलमा, प्राकृतिक जङ्गलमा, जङ्गलबाट बगे त्यहाँबाट निस्किएको अक्सिजन प्रयोग गर्न पाइन्छ, बगेर आएको पानी खान पिउन हुन्छ, त्यहाँबाट बगेर आएको मल पनि खेतबारीमा ल्याउन पाउँछ। अन्यथा त्यो प्राकृतिक जङ्गलभित्र मान्छे छिर्नु पनि हुँदैन। अनुसन्धान गर्न जान पाइन्छ, डढेलो लाग्दाखेरि निभाउन जान पाइन्छ, नत्र भने त्यो जङ्गलभित्र पस्नु हुँदैन। म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने वन जङ्गलको काठपात जुन मान्छेलाई चाहिन्छ त्यो आफै उत्पादन गर्नुपर्छ। जस्तो कि किसानले, हरेक किसानले दुई चार दुई चार गाँच बाँस र निगाला लगाउने हो भने 90% उसलाई काठ पनि प्राप्त हुन्छ, दाउरा प्राप्त हुन्छ, घाँस प्राप्त हुन्छ, धेरै कुरा प्राप्त हुन्छ।
हजुर।
र जङ्गलको संरक्षणमा उच्च दृष्टि दिन जरुरी छ। र अब तपाईँले जुन कुरा भन्नुभयो, जुन उपभोग गर्ने भन्ने जुन कुरा भयो नि, अहिले त्यही भइराखेको छ र त्यो गर्न दिनु हुँदैन।
तर हजुर हुन्छ, अब चाहिँ हामी कार्यक्रमको एकदमै अन्त अन्त्यतिर आइरहेका छौँ। हामीसँग समय पनि अलिकति हाम्रो त्यो समयभन्दा अलिकति लामो भएको छ कार्यक्रम। डढेलोको विषयमा अहिले कति ठाउँमा मान्छेहरूले जानी जानी पनि डढेलो लगाइरहेको छ, नयाँ पालुवा आउँछ के हुन्छ भनेर, तर त्यो कुनै नियन्त्रण नहुने खालको पनि हुँदो रहेछ। एकदमै ठुलो सल्किएर चाहिँ धेरै ठाउँमा त्यसले घटना पनि घटाइरहेको हामी पाउँछौँ नेपालकै उमा बस्दाखेरि पनि। डढेलोको विषयमा चाहिँ तपाईँहरू वातावरणविद भनौँ, तपाईँहरू चाहिँ प्राकृतिक पर्यावरण संरक्षण मञ्च नेपालबाट डढेलोको विषयमा चाहिँ तपाईँहरूको के बुझाइ छ, के चाहिँ जनसमुदायलाई भन्न चाहनुहुन्छ तपाईँहरू डढेलोको विषय?
अब पहिलो कुरा त डढेलो मान्छेले विभिन्न स्वार्थवश पनि लगाउँदा रहेछन्। कोही चाहिँ घाँस राम्रोसँग पलाओस्, गाईबस्तु चराउन पाइयोस्, घाँस काट्न पाइयोस् भनेर, अनि कोही चाहिँ बाघ चितुवाहरू को खतरा नहोस्, जङ्गल छ्याङ्ग होस्, बाँदर पनि नआओस्, बँदेलहरू नआओस् भन्नुको लागि पनि डढेलो लगाउँदो रहेछन् मान्छेहरू। अनि हामीले एक ठाउँमा त यस्तो भेटायौँ कि बन्दीपुरको धरमपानी भन्ने ठाउँमा, गाउँमा त्यहाँको जनताले मिलिमिलिकन डढेलो नभएको ठाउँमा पनि सब मिलेर चाहिँ, नभएको ठाउँमा पनि सब मिलेर लगाउँदो रहेछन्। त्यसको कारण चाहिँ किर्नाले जनतालाई सतायो भनेर। जङ्गलमा घाँस काट्न जाँदाखेरि घाँस साथमा किर्ना आउने, किर्ना चाहिँ जिउमा लागेर टाँसिने, दुःख पीडा दिने, यस्तो कुरो पनि हामीले त्यहाँ सुन्यौँ।
हजुर,
वास्तवमा यी सबै कुरा गलत कुराहरू हुन्। जङ्गलमा मैले अहिले भने नि, जङ्गलमा डढेलो निभाउन जानुहुन्छ, नत्र भने जङ्गलमा मान्छे छिर्नु हुँदैन। त्यो प्राकृतिक जङ्गल, प्राकृतिक, अहिले मैले भने नि माता, हाम्रो माता छ नि, हाम्रो माता मान्छेले अहिले मैले भने 10-10 महिनाको सम्म गर्भधारण गर्ने आमाको कुरा, मान्छे जन्मिएपछि आमा नभए पनि बाँच्न सक्छ, किनकि 2 दिन 3 दिन 5 दिन हप्ता दिनमा पनि कतिपय आमाहरू बितेका, निधन भएको घटना छन् र गाईबस्तुको दुध अथवा धाई आमाको दुध खाएर पनि बाँचेका घटनाहरू छन् मान्छे।
इकोसिस्टमको लागि
तर अक्सिजन नहोस् त के हुन्छ? मैले अहिले भने नि, 2 मिनट मान्छेको नाक र मुख थुनिदिने हो भने कोही बाँच्न सक्दैन, म पनि बाँच्न सक्दिनँ, तपाईँ पनि, कोही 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 रहन सक्दैन। भने अक्सिजन कति महान कुरा रहेछ। अक्सिजनको स्रोत त्यही वन वनस्पति जङ्गल हो। हाम्रो आमाभन्दा महान आमा हो, महामाता हो जङ्गल भनेको। अनि अक्सिजनको अर्को स्रोत भनेको खोला नदी ताल तलैया पनि हो। र त्यसको पनि, त्यो आमाको पनि सुरक्षा हुनुपर्छ, किनकि हामी पानी बिना पनि मान्छे 10 दिन पनि बाँच्न सक्दैन। त्यसैले पानीको स्रोत पनि त्यो भगवान सर हो, त्यो के भन्छ त्यो हिमाल पनि भगवान भन्नाले जुन अब अध्यात्मवादीले प्रयोग गर्छ।
हजुर, एबभ the life.
अब म त अब हामी त एउटा भौतिकवादी मान्छे पऱ्यौँ भने त्यो शब्द फ्याक्टर निस्कियो, तर एउटा अद्वितीय एउटा महान कुरा हो।
हजुर हजुर।
यो प्रकृतिको सुरक्षा हुनुपर्छ। माटो पनि एउटा महान सृष्टिकर्ता हो, किनकि माटोमा उत्पादन भएको अन्न तरकारी फलफुल सागसब्जी खाएर हामी बाँचिरहेका छौँ। हाम्रो हजारौँ पुस्ता यही माटोमा उब्जिएको कुरा खाएर बाँचेका हुन्। त्यसैले यो माटो, वन वनस्पति, पानीको स्रोत, हिमालदेखि लिएर वन जङ्गल सबैको उच्च संरक्षण हुनुपर्छ। यसमा सबैको दृष्टि जानुपर्छ। र जहाँसम्म यो डढेलोको जुन कुरा छ, अरू केही कुराहरू डढेलो विभिन्न कारणले जान्छन्, तर एउटा कुरामा धेरै मान्छेको ध्यान गएको छैन। त्यो के त भन्दाखेरि जङ्गल वरपर कतिपय ठाउँमा चाहिँ मान्छेले सिसाको बोतल फालिदिन्छ, अनि यो चाउचाउ, कुरकुरे, अनि यो प्लास्टिकहरू, अनि त्यो के भन्छ त्यो लेयर्स भन्ने जुन हुन्छ नि, त्यो सबै मेटल कोटेड पेपरहरू हुन्छ त्यहाँ, त्यो फ्याँकिदिन्छ, हावाले पनि उडाएर लान्छ।
हजुर।
अनि त्यो जङ्गलमा पुगेपछि के हुन्छ भने घाम लाग्दाखेरि सूर्यको कडा प्रकाशले त्यसको त्यो लाइट, त्यसको चाहिँ प्रकाश परावर्तन हुन्छ, रिफ्लेक्ट हुन्छ। त्यो रिफ्लेक्ट हुँदाखेरि त्यहाँ नजिक त्यो के भन्छ के अरे खर भयो, बाबियो, सुकेको खर बाबियो, अनि त्यो जुस परेको मसिनो खालका काठपातहरू केही छन् भने त्यो रिफ्लेक्ट भएको त्यो प्रकाशले त्यहाँ आगो बालिदिन्छ। यसरी पनि जङ्गलमा आगो बलेको छ। त्यसैले हामीले सबैतिर हामी आफू जहाँ पुगेका छौँ त्यहाँ आह्वान गरिरहेका छौँ, स्कुल, बाटोघाटो, वन जङ्गल वरपर फ्याँकिएका प्लास्टिक बोतलहरू र अनेकौँ जुन जुन पेपरहरू छन् ती सबै उठाउनुपर्छ र बरु त्यसलाई एक ठाउँमा ल्याएर जलाउनुपर्छ, अथवा त्यसलाई किसानले कुँडो पकाउनुहुन्छ, मजासँग कुँडो पकाउँदा हुन्छ त्यसलाई, होइन।
हो।
र डढेलो निमाउनलाई सम्पूर्ण पङ्क्तिबद्ध मिलेर जानुपर्छ। अब त्यसको डढेलोलाई, अब डढेलो तलबाट आएको छ कि माथिबाट आएको छ त्यसलाई हेर्नुपर्छ, ठाउँ भिर सबै कुरालाई हेरेर डढेलो निभाउनुपर्छ। त्यसको लागि एउटा टिम मिल्नुपर्ने हुन्छ, कसैले पानी बोक्ने, कोही अगाडि अगाडि सर्ने र अगाडिकोले चाहिँ कपडा के भन्छ सुतीको कपडा लगाउने, जुत्ता लगाउनुपर्छ, ह्याट लगाउनुपर्छ, हातमा पन्जा लगाउनुपर्छ, त्यसमा पनि अब छालाको पन्जा राम्रो हुन्छ भने कति कुरामा यस्तोको ध्यान दिएर जानुपर्छ। डढेलो सकभर लाग्न दिनुहुन्न, लाग्यो भने मध्यरातमा भए पनि सबै उठेर जानुपर्छ।
हजुर
र एउटा कुरा के छ त भने हाम्रो देशमा सामुदायिक वन समितिका सदस्यहरू,
हजुर।
त्यसको सदस्य जङ्गलको सुरक्षाको लागि त्यहाँ उनीहरू जो नजिक छ त्यही किसानहरू सक्रिय हुनुपर्छ। किन त भने त्यो जङ्गलबाट सबभन्दा धेरै फाइदा लिने त त्यहीँका मान्छे हो, त्यहीँका व्यवसायीहरू, किसानहरू, मजदुरहरू, कर्मचारीहरूदेखि लिएर प्रहरी सेना सबै।
हो।
किनकि अक्सिजन जङ्गलबाट आएको अक्सिजन लिने सबभन्दा पहिला त नजिकको त्यही मान्छे हो, पानी पिउने पनि त्यही मान्छे नै हो भने त्यहाँका सारा कुरा उपभोग गर्ने मान्छे पनि त्यही नै छ। त्यसो भएकोले जङ्गलमा डढेलो जान दिनुहुन्न, डढेलो गयो भने सबै मिलेर मध्यरात भए पनि निभाउनुपर्छ।
हजुर, हुन्छ, हस्, समयको लागि धन्यवाद। जाँदा जाँदै अन्तिममा तपाईँको सङ्घर्षको यो अभियानको बारेमा मैले सायद केही छुटाउन छोडेको रहेछु भने, तपाईँलाई भन्न मन लागिरहेको कुराहरू केही छन् भने अब चाहिँ अन्तिममा चाहिँ त्यो भनिदिनु होला, केही छन् भने हामी चाहिँ कार्यक्रमलाई भेट पार्छौँ।
अब यसमा चाहिँ म के भन्न चाहन्छु त भने नेपाल सरकारले किसान, बाँदर पीडित किसानहरूलाई जुन राहत उपलब्ध गराउने भनेर यो निर्देशिका जारी गर्यो, यो अवश्य पनि कागजी खोस्टो मात्र त होइन, सबै पार्टीका सांसदहरूले पास गरेको कुरो हो। 2080 साल साउनको के अरे असारको 26 गते यो कुरालाई परिपालना गर्ने जिम्मेवारी पहिलो कुरा वन मन्त्रालयको हो। वन मन्त्रालय मातहतका नेपालका 77 जिल्लाका डिएफओ कार्यालयहरूको हो। ती डिएफओ कार्यालयहरूले आफ्ना जिल्लाका नगरपालिका, सम्पूर्ण नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका सबैलाई सर्कुलर गरेर पीडित किसानहरू राहत लिन आउनुहोस् भनेर आह्वान गर्नुपर्छ। यो कुरा भइराखेको छैन। अब यो कार्यक्रम राम्रोसँग अगाडि बढोस् भन्ने चाहन्छु र कुनै पनि नगरपालिकाका मेयरहरू, गाउँपालिकाका अध्यक्षहरूले पनि किसानको भोट पाएर त्यो ठाउँमा पुगेको छ। गाडी वाहन चढेर सैर गर्नको लागि मात्र तपाईँलाई किसानले भोट दिएको होइन। यो कुरा पनि तपाईँहरू सबैले बुझिदिनुहोस् र जनताको, किसानको हितको निम्ति आवश्यक कुरा बुझेर काम गरिदिनुहोस् भन्ने मेरो पहिलो आग्रह छ। र दोस्रो आग्रह, डढेलो निभाउन सबै सक्रिय हुनुपर्छ। वन भनेको, जङ्गल भनेको महामाता हो। त्यो महामातालाई लुट्ने र लुस्ने, चुस्ने सोचाइ कसैले राख्नु भएन। हामी सबै मिलेर यो महान धरती प्रकृतिको सुरक्षा गरौँ भन्दै यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राकृतिक पर्यावरण संरक्षण मञ्च नेपालका अध्यक्ष सुदर्शन प्रधान, सँगै वातावरणविद, बाँदर नियन्त्रण अभियन्ता, सँगै पर्यटन प्रबन्धक। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भिमादा एफएम 100.9 मेगाहर्ज परिवार सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रम यहाँसम्म हेरेर साथ दिनुभएको लागि हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। केही सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट मार्फत या फेसबुक पेजमा म्यासेज गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। र तपाईँसँग पनि सम्पर्क गर्नको लागि केही छोडिदिनुहुन्छ नम्बर या केही, कोही यदि कोही त्यस्तो पर्नुभयो भने
पीडित।
हुन्छ,
पीडित
मेरो नम्बर भन्नुपर्दाखेरि मेरो दुईवटा नम्बर छ। एउटा 9841713726, अर्को छ 9813466563
65 23।
23।
हुन्छ, यसलाई हामी स्क्रिनमा पनि एट्याच गरेर राखिदिनेछौँ भन्दै प्रायोजक परिवार यस आउनुहोस् गफ गरौँ कार्यक्रमका प्रायोजन परिवार मनसुन टप टेलर्स परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भन्दै म कार्यक्रम प्रस्तुता सुमन रतनको साथमा क्यामेराम्यान अमृत परियारलाई पनि बिदा दिनुहोस्। नमस्ते, सुन्दै गर्नुहोला भिमादा एफएम। जय देश, जय नेपाल।